जिन्दगीमा जब तपाईले ठुलो काम गर्ने सोच राख्नुहुन्छ नि, त्यो बेला न त तपाईलाई कसैले साथ दिन्छ, न त कसैले ध्यान नै दिन्छ। तर जब तपाई आफ्नो लक्ष्य पुरा गर्नुहुन्छ नि, तब यी सारा मानिसहरू तपाईको साथमा आउँछन्। एउटा कमजोर मान्छेले तपाईलाई यो कुरा तुरुन्तै भन्छ कि कुनै पनि काम किन गर्नु हुँदैन, र त्यही एउटा समझदार मान्छेले त्यो काम गर्नुको कारण खोज्ने गर्छ। त्यसैले जिन्दगीमा कमजोर होइन, समझदार मानिस बन्नु। जीवनमा ठुला ठुला कुरा होइन, ठुला ठुला काम गरेर देखाउनु। मानिसहरू सुन्न भन्दा पनि हेर्न चाहन्छन्। जिन्दगीमा जुन मान्छेले तपाईलाई राम्रो व्यवहार गर्छ नि, उसलाई धन्यवाद दिनु, र जुन मान्छेले तपाईलाई नराम्रो व्यवहार गर्ने गर्छ नि, उसलाई यो भनेर माफ गरिदिनु कि अस्पतालमा सबै मानिसहरू मानसिक रोग भएका हुँदैनन्, केही मानिसहरू त्यत्तिकै घुम्ने गर्दछन्। यी सारा मानिसहरूले तपाईलाई कमजोर बनाउन खोज्छन्, तर एउटा कुरा याद राख्नु कि यो दुनियाँले तपाईलाई तबसम्म हराउनेवाला छैन जबसम्म तपाई आफूले हार मान्नु हुँदैन। जिन्दगीमा कसम र कलम एकदम सोचेर उठाउनु पर्छ। यो दुनियाँ पनि बडो अचम्मको छ। सबै कुरा पाएर पनि हाँस्नको लागि समय छैन। दिन रात भागेको छ यो दुनियाँको लागि, तर आफ्नो जिन्दगीको लागि भने समय छैन। आमाले माया गरेर खाना खिलाउनु भएको ती यादहरू छन्, तर आमालाई आमा भन्ने समय छैन। अरूको त के कुरा गर्नु जब आफ्नै लागि समय छैन। मोबाइलमा सारा नामहरू छन्, तर मित्रताको लागि भने समय छैन। आँखामा निन्द्रा धेरै छ, तर सुत्नको लागि भने समय छैन। मन सबै दुःख र पीडाले भरिएको छ, तर रुनको लागि भने समय छैन। पैसाको पछाडि यति धेरै भागेको छ कि आराम गर्नको लागि समय छैन। आफ्नो आफन्तको त के कुरा गर्नु जब आफ्नो लक्ष्यको लागि नै समय छैन। जिन्दगीमा तपाईले यस्तो मानिसहरू भेट्नुहुनेछ जो तपाईभन्दा पनि धेरै शक्तिशाली अनि सफल भएका छन्। मानौ कि सुरुवातमा ती मानिसहरू तपाईभन्दा अगाडि निस्के, तर यसको मतलब यो होइन कि तपाईले जित्नै सक्नु हुँदैन। भन्न खोज्नुको मतलब यो हो कि तपाईले जित्न सक्नुहुन्छ, जरुरत छ त आफूमा एउटा विश्वास हुनुको मात्र।